यसो मिठै तरकारी बनाएर मिठै राम्रै बनाएर राखिरहनु है। पाहुना आउने हुन् आज।
अहिले त मिटिङमा जाने है।
म अहिले मिटिङमा जान्छु, अहिले पाहुना आउँछन्, बिहान बोलाइहान अहिले
हो त भयो, एकदिन सदस्य बनाएर त फाइदा भयो त। एकदिन म त खानु भयो भने मैले
अर्को बनाइदिने त नि। अब बटु घर बसेपछि बनाउनु पर्यो।
जा त जा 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 म बनाउँछु। ल ल ल अहिले आउने पाहुना?
अहिले आउने नि, मिठै बनाउनु है, मिठै राम्रै बनाउनु।
ए ल, नत्र फेरि काट्छन् हो कि। लौ त लौ लौ त जा त। अब बड्डीले खाना पकाउने भनियो नि, यही त चुनावमा कोही बेला आफू उठ्छु त भनेको मैले महिला उठाउनुपर्छ भने महिला अब सदस्य भई अब मिटिङमा जाने भई अब यो खानु कसरी बनाउँछु, कहिले नबनायो, मिठै बनाएको छ अझ मिठै। अब के गर्छ र गर्छौ, अलिकति हाल्नु पऱ्यो, तेल हाल्नै पऱ्यो। अब मिठो बनाएको छ, अब क्यार्नु पऱ्यो भनेपछि अब मिठो भनेपछि क्यारी मिठो हुने त। अब 2 चम्चा चिनी हाल्दछु, 2 चम्चा चिनी हाल्दछु। अब त्यो भयो भनेपछि मिठो भइगयो। 2 चम्चा बेसार हालिदिन्छु, राम्रो भइगयो। अनि त्यहाँबाट अब त्यहीले भने त्यही त हो। ल ल ल अब खुब राम्रो बनाउनु पऱ्यो। पानी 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 चाहियो। अब राम्रो भनेपछि बेसार हालेर राम्रो भइगयो, मिठो भनेपछि चिनी हालेपछि भइगयो। 2 चम्चा चिनी हालेँ नि त्यहाँभन्दा ल राम्रो पनि भइगयो, मिठो पनि भइगयो। अब पाहुना भने जस्ता पाहुना आयो भने के भयो, योभन्दा राम्रो को बनाउनु सक्छ? आफ्नो मेरो सिप यो गरेर राम्रो बनाइदिएँ, राम्रो बनाइदिएछु, मिठो बनाइदिएँ, मिठो बनाइदिएछु, ठ्याक्क आउँछन् खान्छन्। अब ल अब कति बेला आउँछन्, अब ठ्याक्कै बनाइदिएको छु। अब तरकारी,
तरकारी पाएको
तरकारी पाएको भने जस्तै मिठै राम्रो भने जो भन्थ्यो नि तैँले, हो त्यस्तै बनाइदिएछु। पाहुनाहरू आउने भने
देख्दै राम्रो छ त,
राम्रो राम्रो त्यही त।
त्यस्तो तरकारी हुन्छ र?
ल किन
त्यो बिना कामको झोल
के बिना माउ झोल पनि चाख्दिनँ नि के
त्यस्तो हुन्छ
मिठो तैँले भने क्या राम्रो भयो, बेसार हालिदिएँ राम्रो भयो, मिठो बनाइदिएछु। ल ल ल चाख्छ झैँ बिचरा त गुलियो छ कि चुकुलियो छ कि थाहा पाउनु नि क्या मिठो कसरी हुन्छ।
के हाल्नु छ र यस्तो यो?
2 चम्चा चिनी हालेँ, 2 चम्चा बेसार हालेँ, 2 चम्चा बेसार हालेर राम्रो भयो, 2 चम्चा चिनी हालिदिएँ मिठो भयो। तैँले भने त्यही त हो, मिठै राम्रै बनाइदियो है तैँले।
चिनी हालिकन मिठो हुन्छ?
न के हालिहाल मिठो, नुन हालिनु हुन्छ, नुन हाल्दा नुनिलो हुन्छ, चुकाले चुकिलो हुन्छ, मिठो हुन्छ र है। कस्तो भयो मर्छ हो।
के बेसार र ऊ मात्रै मल मात्रै यस्तो पारि मिठो हुन्छ?
ल तैँले भने क्या त, ल तैँले राम्रो मिठो भने
के मान्छे मुख त यस्तै राख्ने हो?
तैँले त्यो आफै भने नि क्या मिठै बनाउनु राम्रै बनाउनु भने नि
चुक हाल्ने, नुन हाल्ने, खुर्सानी हाल्ने तब मिठो हुन्छ।
तैँले भन्थ्यो क्या त।
चिनी हालिकन मिठो हुन्छ?
ल तैँले भनी क्या खुर्सानी हाल्नु, जिरो हाल्नु, नुन हाल्नु काहीँ भनी मिठै बनाउनु अनि राम्रो बनाउनु पनि। अब बेसार नहालेर राम्रो नहुने, चिनी नहालेर मिठो नहुने।
मैले जस्तो आधी आधीमा चिनी हालिकन खानुभएको थियो र कस्तो मिठो हुन्थ्यो।
तैँले हाले कुरा छोड्नु त आफै भने त मिठै बनाउनु राम्रै बनाउनु कि भने नि भन् त।
मैले राम्रो मिठो खुर्सानी हाल्नु
त अहिले सदस्य भइरहने उहाँ गइरहने त्यहाँबाट म अहिले यस्तो भयो दोष लाग्ने हुन्छ।
यो यस्तै तरकारी नै यस्तै तरकारी मान्छे मुख राख्ने हो?
तैँले जब पनि मैले उयो बनाएँ त कहिले मैले राख्ने त मिठो पनि मिठो बनाइदिएछु, राम्रो पनि राम्रो बनाइदिएछु। अब राख्ने कोही आउँछन् खान्छन् भने खान्छन्, खाना भने म के हाल्नु?
कस्ता कस्ता मान्छे आउँछन्? ठुलो ठाले मान्छेको खाने अर्थ यस्तै हो।
तैँले भने तैँले अघि भन्ने हो क्या कि चुक हाल्नु अथवा नुन हाल्नु, खुर्सानी हाल्नु अनि राम्रोसँग त्यो बनाउनु भन्ने मिठै बनाउनु राम्रै बनाउनु हो तैँले भने त्यही बनाएँ मैले। ल कोही आउने भने खान मैले गर्ने त्यति हो। त हुन्छु कोही नहुने सदस्य भइगयो। ल जे पर।